त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले अन्तर्राष्ट्रिय टर्मिनलको हकमा दिँदै आएको भिजिटर पास मंगलबारबाट बन्द गरिदिएको छ। उक्त विमानस्थलको नागरिक उड्डयन कार्यालयले एक सार्वजनिक सूचना जारी गरी नयाँ व्यवस्थाबारे जानकारी गराएको हो। यात्रुको भन्दा उनीहरूसँग भित्र जान खोज्ने मानिसको अनावश्यक घुइँचो बढेका कारण समस्या उत्पन्न हुन थालेपछि यो निर्णय गरिएको विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले सञ्चार माध्यमहरूलाई बताएका छन्। यसअघि अन्तर्राष्ट्रिय उडानमा जाने यात्रुका आफन्त र साथीभाइलाई विशेष परिस्थितिमा भिजिटर पास दिइँदै आएको थियो। नयाँ नियम लागू भएसँगै अब त्यो सुविधा बन्द भएको छ। विमानस्थलका एक कर्मचारीका अनुसार भिजिटर पास देखाउँदै हिँड्नु कतिपयका लागि मान र शानको विषय पनि बनेको देखिन्थ्यो। सहज रूपमा सेवा प्रवाहदेखि सुरक्षासम्मका विषयलाई ध्यानमा राखी भिजिटर पास बन्द गर्ने निर्णय लिइएको अधिकारीहरूले बताएका छन्। अशक्त तथा सहायता चाहिने यात्रुहरूको लागि भिजिटर पासको व्यवस्था गर्दै आइएकोमा पछिल्लो समय भिजिटर पास भन्सुनबाट दिनुपर्ने परिस्थिति उत्पन्न भएको थियो। राजनीतिक दलका नेता तथा उच्च पदस्थ कर्मचारीहरूले मेरो मान्छे चेक इनमा जानुपर्ने भयो, लौ न पास मिलाइदिनु पर्यो भन्ने प्रवृत्ति बढेर थेगी नसक्नु भएपछि यस्तो समस्या आएको विमानस्थलका कर्मचारीहरूले बताएका छन्। वास्तविक यात्रुले भन्दा भन्सुनबाट भिजिटर पास लिने प्रचलन बढ्यो। त्यसरी भन्सुनका आधारमा पास लिएर माथि घुम्न जाने, सेल्फी खिच्न जाने प्रवृत्ति देखिएपछि त्यसलाई निरुत्साहित गर्ने भनेर यस्तो कदम चालिएको बताइएको छ। विमानस्थलको सुविधादेय समितिले सुविधा चाहिएका यात्रुका लागि पहिलेदेखि कायम रहेको व्यवस्थालाई अझ व्यवस्थित बनाउँदै बाँकीका हकमा बन्द गर्ने निर्णय गरेको हो। पाण्डेका अनुसार यात्रुलाई चेक इन गराइदिन्छु, लोड मिलाइदिन्छु भन्दै भिजिटर पास लिएर त्यसको प्रयोग गर्ने विकृति बढेको थियो। धेरै भिडभाड बोर्डिङ पास जारी हुने चेक इन क्षेत्रमा हुने गरेको थियो। माथिल्लो तलामा अध्यागमन काउन्टर नजिकै पनि यात्रु बाहेकका अरू मानिसको घुइँचो देखिने गरेको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हाल दैनिक बिहान 6 बजेदेखि राति 1 बजेसम्म सञ्चालन हुने गरेको छ। अहिले बर्खायाममा दैनिक 7,000को हाराहारीमा यात्रुहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट प्रस्थान गर्ने गरेका छन्। निश्चित प्रकृतिका व्यक्तिलाई बाहेक भिजिटर पास पूर्ण रूपमा बन्द गरिएको बताइए पनि व्यक्तिगत सहायता आवश्यक पर्ने वृद्ध वृद्धा, शारीरिक रूपमा फरक क्षमता भएका यात्रु, गर्भवती एवं नाबालक यात्रुको लागि सहायता कक्षको व्यवस्था कायम रहेको विमानस्थल स्थित नागरिक उड्डयन कार्यालयका कर्मचारीहरूले प्रश्न पारेका छन्। विमानस्थलका प्रवक्ता तेजबहादुर पौड्यालका अनुसार आवश्यक भएका व्यक्तिहरूको हकमा भिजिटर पासको व्यवस्था कायम छ। वास्तविक रूपमा जसलाई आवश्यक छ उहाँहरूको लागि रोकिएको छैन, अन्यको हकमा बन्दै गरिएको हो। अन्तर्राष्ट्रिय टर्मिनलमा भिजिटर पास बन्द गरिए पनि आन्तरिक विमानस्थलतर्फ चाहिँ त्यस्तो कुनै निर्णय नगरिएको अधिकारीहरूले बताएका छन्।